बालेन शाहलाई पक्राउ गर्यो भने म छु यहाँ भनेर तपाईँ दावा गरिरहनु भएको छ तपाईँले।
दुर्गा प्रसाई त जिउँदैछ त यहाँ, दुर्गा प्रसाई जिउँदैछ त यहाँ।
गिरिबन्धुको पैसा चाहिँ दीपक मल्होत्रासँग कहाँबाट आयो भनेको?
व्यापारीहरूले सेटिङ गर्ने दीपक मल्होत्रा केपी ओली प्रधानमन्त्री भएको बेलामा मलाई केपी ओलीले भनेको त्यो 25 बिघा आएपछि तिमीले व्यापार गर्नु नि नाति भनेर भनेको त्यतिखेर।
कहिले हो फेरि यो नयाँ कुरा गर्नु?
त्यो पहिल्यैको कुरो, पहिल्यै। अनि गिरिबन्धुको जग्गा यत्रो पैसा कसले तिर्छ भन्दाखेरि हजुरबुवाले भनेको त्यो दीपक बाबुले तिर्छन् भनेर।
गिरिबन्धुको जग्गा है? ए भनेपछि भित्र त्यो भइरहेको रहेछ।
अनि त्यो भइरहेछ। त्यस पछाडि त अनि त्यहाँबाट चाहिँ त्यहाँ अहिले सही ठाउँमा गएर केपी ओली ठोकिएका छन् क्या बालेनसँग,
ए बालेन चाहिँ अब भारी पर्छ ओलीलाई।
अनि परिहाल्छ।
ए बालेन शाहभन्दा बढी गिरिबन्धुको तपाईँलाई थाहा छ।
खाएको मेरो ससुरालीहरूको मलाई थाहा छैन,
अनि ओली बाले त दुर्गा प्रसाईलाई सोध भन्नु पर्यो नि त, बालेनजीलाई सोध भनेछ नि त आज।
अब फेरि भन्लान् नि, म त भनिदिइहाल्छु नि हजुरबाउलाई एउटा काम गरौँ न, तपाईँ र म पार्टनर गरौँ भनेर आएको थियो।
मल्होत्राले तपाईँलाई अफर गरेको यहीँ आएर?
मल्होत्रा यहाँ आएको, अफर गरेको, यहीँ आएर मेरो घरमा आएर, होइन भने दक्षिणकालीमा त पसौँ त, लु उसको छोरो लिएर पसोस्, म मेरो छोरो लिएर पस्छु। रहेछ यहाँ फसिरहेछ 12 करोड।
ए तपाईँको भतिजोको पनि पैसा फस्यो 12 करोड।
म मनोज यहाँ दीपक मल्होत्रा कहाँमा त्यो पैसा उठाउन जाने भनेर भन्दैछु, यहाँ साथीभाइसँग सल्लाह गर्दैछु।
ए तपाईँ मल्होत्रासँग पैसा माग्न भतिजोको जाने?
जानु परेन, दीपक मल्होत्रालाई बुझाएको छ 12 करोड रुपियाँ पैसा। मसँग बालेनले सोध्नु पर्छ क्या, बालेनजीले, म प्रमाणै दिन्थेँ क्या।
अब बालेनजीलाई अहिले पनि त प्रमाण दिए भयो नि त तपाईँले।
केपी ओली भनेको यो देशको एमाले भनेको सहकारीमा 70% एमाले
रविजी मात्रै होइन सहकारी ठग्ने, यस्तै भाष्य छ नि त यहाँ त।
होइन, यो त जीबी राई रवि लामिछानेसँग होइन, जीबी राई रवि लामिछानेसँग जोडिएर मात्रै यो भएको हो, हाइलाइट बढी भयो।
हाइलाइट भयो अलिकति।
चितवनका जनतालाई म भन्छु तपाईँहरूको भोट त नि ए चितवनका बासी हो तपाईँहरूको भोट।
प्रधानमन्त्रीजी तपाईँको बारेमा मौन बस्छन् रे, के हो?
अनि मलाई चलाउने ठाउँै छैन। अनि
सुन्छन् मात्रै अरे कि यस पनि भन्दैनन् रे, नो पनि भन्दैनन् रे भन्छन्।
हिजो सँगै बसेर प्याक खान्थ्यौँ।
तपाईँको यो फोटो सार्वजनिक गर्ने अभियान अलिक स्लो भइरह हो।
होइन अहिले त गर्मी भयो भने त गर्मीले अब 42 डिग्री छ, कहाँ सार्वजनिक गर्न जानु, मोबाइल चल्दैन, उहाँ फोटोले क्यामेराले काम गर्दो रहेछ तातेर।
ए तातेर
भ्रष्टाचारी विरुद्धको अभियानमा दुर्गा प्रसाईले बालेनजीको स्टाटसलाई सपोर्ट गर्छ।
एकदम 100% हो।
त्यो त 5000% के को 100 हो, 5000%। मलाई केही च्यालेन्ज छैन, च्यालेन्जलाई के को च्यालेन्ज, मुद्दालाई के को मुद्दा, आफै च्यालेन्ज, डरलाई के को डर।
ए तपाईँ आफै च्यालेन्ज हो। दुर्गा प्रसाईलाई बोलाउँदैछन् यसपटक मोदीले भन्ने व्यापक छ बाहिर।
होइन त्यो बोलायो भने त राम्रो कुरो, जान सकिन्छ, जाने चटक कुर्ता सुरुवाल लगाउने जाने, गुन्डा लगाएर देश चलाउने।
बोलायो भने तपाईँ जानुहुन्छ।
त्यही भएर गुन्डाको गुन्डा हो दुर्गा प्रसाई,
गुन्डाको पनि महागुन्डा।
डनहरूको डन हो। एउटा महिला त्यो शोभा पाठक न्याय पाऊँ भनेर हिँडेको छ, अहिलेसम्म पुलिसले केही गर्दैन। थानाभित्र गएर लातै लातले ढोका फुटाउँदा पनि सुनवाई हुँदैन। ए रविजी तपाईँको गृह मन्त्रालय के हो, तपाईँको पुलिस के हो, है तपाईँलाई अप्ठ्यारो लाग्दैन? त्यही भएर तपाईँ त सकिनुभयो भयो। रवि लामिछाने सकियो नि, मा कसम सकियो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। अहिलेको समसामयिक विषय विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको विषय डाइभर्ट नगर्नुहोस्, अर्कोतिर सिफ्ट नगराउनुहोस्, 10,000 करोडको भ्रष्टाचारको विषयलाई अर्कोतिर सिफ्ट गराउनको लागि यो अहिले जसरी न्यु रोडको जुन पेटी बढाउने विषय थियो त्यसमा जसरी सडक विभागले अवरोध गरेको छ, यो अनावश्यक रूपमा कहिले वडा अध्यक्ष आइरहेका छन्, कहिले यो खालको गतिविधि भएको छ। ओलीज्यू 10,000 करोडको करप्सनलाई नछल्नुहोस् भन्ने ढङ्गबाट बालेन शाहले स्ट्याटस लेखे। पत्रकार साथीहरूले सङ्घीय संसद भवनको बाहिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न गरिहाले, ओलीज्यू अहिले बालेन शाहले स्ट्याटस लेखेका छन्, गिरिबन्धु टी स्टेटको 10,000 करोडको भ्रष्टाचार के हो भन्दै ओलीजी अब कटाक्ष गर्न आयो। ओलीजीले भनिदिनु भयो त्यो सबै बालेनजीलाई थाहा छ, उतै गएर सोध्नुहोस्, बालेन शाहलाई सोध्नुहोस् भनेर ओलीजीले पनि जवाफ दिइसक्नु भएको छ। त दर्शकवृन्द, यो विषयमा पनि आज हामी अभियन्ता व्यवसायी दुर्गा प्रसाईसँग हामी विशेष कुराकानी गर्नेछौँ। उहाँले जब कुनै इस्यु आउँछ त्यस पश्चात उहाँ अगाडि आइहाल्नुहुन्छ, मिडियामा बोलिहाल्नुहुन्छ र उहाँले पनि एउटा स्ट्याटस लेख्नु भएको छ, बालेनजी बाघ अहिले पनि छ भनेर आफूलाई चाहिँ एउटा टाइगरको संज्ञा पनि दिनुभएको छ। म छु है यहाँ काठमाडौँमा छु, खबरदार बालेन शाहलाई पक्रनको लागि। अब यो कति सत्य हो थाहा छैन। शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रधानमन्त्री प्रचण्ड, केपी शर्मा ओली, इभन गृहमन्त्री रवि लामिछानेसम्म पनि केही कुराकानीहरू भयो भन्नेसम्म बाहिर कुरा आएका छन्। यसको ठ्याक्कै सत्यता थाहा छैन, तर बाहिर कुरा आइरहेको छ, सामाजिक सञ्जालमा आइरहेको छ र दुर्गा प्रसाईले पनि स्ट्याटस लेख्नुभएको छ बालेन शाहलाई समर्थन गर्ने हेतुका साथ। यी यावत प्रसङ्गहरू छन् र अर्को प्रसङ्ग डाक्टर निकोलस।
निकोलस पनि आज दुर्गा प्रसाईलाई भेट्न आएका छन्। हामीसँगैको कुराकानीमा भन्नुभएको थियो, खै डाक्टर निकोलस गृहमन्त्रीलाई गाली गर्दै थिए, फेरि पुगेका थिए सिंहदरबार भन्दा मलाई थाहा छैन, म त एउटा माझी हुँ, मैले त तार दिने काम हो, त्यसपछि अब को कता जान्छ सधैँभरि त मैले त्यो जिम्मेवारी लिन सक्दिनँ भन्ने खालको एउटा एकदमै निकै भावनात्मक कुरा पनि दुर्गा प्रसाईले हामीसँग गर्नुभएको थियो। त दर्शकवृन्द, अहिलेका समसामयिक विषयमा हामी विशेष गरिकन उहाँसँग कुराकानी गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ दुर्गा प्रसाई, म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रसाईजी, उहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, आराम छ।
आराम हुनुहुन्छ? बालेन शाहको पक्षमा कडा स्ट्याटस लेख्नु भयो नि, किन?
होइन, बालेन शाहले जुन स्ट्याटस लेखेको थियो नि त्यो स्ट्याटस सही थियो।
10,000 करोड केपी ओली।
होइन, त्यो 10,000 करोड बालेनजीले त्यो भन्नुभयो त्यो एउटा मात्रै हो। तर यहाँ त तपाईँको खरबौँ खरब देश त खोक्रो भइसक्यो त, त्यो लेख्नु त स्वाभाविक हो त। बालेनजीले जे लेख्नुभयो त्यो ठिक हो। अब हेर्नुहोस्, रविजीले भ्रष्टको फाइल खोल्छु भनेर जानुभएको, रविजी उतै हराइहाल्नुभयो। अनि अहिले बालेनजी बिचरा चाहिँ मेयर भए पनि उहाँले त्यो गर्नु हुँदैछ, त्यो त ठिक हो त। बालेनजीले भनेको कुरा त त्यसमा के रङ छ? तपाईँलाई रङ लाग्यो?
होइन, बालेन शाहलाई पक्राउ गर्यो भने म छु यहाँ भनेर तपाईँले दावा गरिरहनु भएको छ, तपाईँले
दुर्गा प्रसाई त जिउँदैछ त यहाँ, दुर्गा प्रसाई जिउँदैछ त यहाँ। उनीहरू एउटा सरकार हो भने दुर्गा प्रसाई अर्को सरकार हो।
बाघ भनेर पनि लेख्नु भएको छ त्यहाँ
अनि दुर्गा प्रसाई बाघै हो नि, यिनीहरू स्याल हुन्, स्याल भइसकेका छन्। तपाईँलाई म एउटा कुरा भनौँ ल, गिरिबन्धुको केसमा मैले अघि हेरेँ केपी ओली हाम्रो हजुरबुवाको बालेनलाई सोध्नु भनेर कति घटिया तरिकाले बोलेको छ। त्यो भनेको एउटा चिप शब्द हो, त्यो भनेको राजनीतिक गर्ने मान्छेले बोल्दैन। हुन त केपी ओली राजनीतिक मान्छे होइनन्, अलिक गुन्डा गुन्डा शैलीका मान्छे हुन् केपी ओली, होइन?
केपी ओली।
तपाईँको राजनीतिक शैलीको मान्छे चाहिँ विद्यादेवी भण्डारी हुन्, शङ्कर पोखरेलहरू हुन्, भीम रावलहरू तिनीहरूलाई लखिदिइहाले। केपी ओली इगो राखेर अनि त्यहाँबाट चाहिँ नि पट्ट बोलिहाल्ने मान्छे हुन्। हुन त म पनि बोल्छु, तर कुन कुरा कहाँ बोल्ने भन्ने कुरो त त्यो कुरो बुझ्नु पर्थ्यो। तपाईँलाई एउटा कुरो के भन्नु भने केपी ओलीलाई र राधिका शाक्य हजुरआमालाई दक्षिणकाली मातामा कालो बोको काटेर छिराउँ त म पनि जान तयार छु।
किन, के विषय?
दीपक मल्होत्रा हेर्नुहोस्, झापा जिल्लामा चिया बगानको कारणले आज 50जना व्यापारी झुन्डिएर मर्ने स्थितिमा छन्। 50जना व्यापारी झापा जिल्लाका, विष्णु राई, राजेन्द्र थापा, टुकेन्द्र अधिकारी, प्रकाश शिवाकोटी
झापामा मात्र सबै
जस्ता व्यापारीहरू होइन, मनोज परसाईदेखि सबैको पैसा दीपक मल्होत्राले ल्याएर, दीपक मल्होत्रा भनेको को हो भन्दा केपी ओलीको पार्टनर
गिरिबन्धुको,
है तेरिका, यहाँ काठमाडौँको सुन व्यापारी।
ए सबै व्यवसायमै।
सुन्नुहोस्, केपी ओलीको पार्टनर भनेको मोतीलाल डुग्गर, दीपक मल्होत्रा, तुलसीलाल अग्रवाल। कस्तो खालको कुरा गर्नुहुन्छ हौ तपाईँ?
होइन, गिरिबन्धुको पैसा चाहिँ दीपक मल्होत्रासँग कहाँबाट आयो भनेको?
व्यापारीहरूले सेटिङ गर्ने दीपक मल्होत्रा केपी ओली प्रधानमन्त्री भएको बेलामा, र तपाईँको केपी ओलीलाई 1 अरब रुपियाँ र 25 बिघा जग्गा, आर्जु देउपालाई 41 करोड रुपियाँ पैसा र 25 बिघा जग्गा,
कसले दिएको?
यो चाहिँ गिरिबन्धु मिलाइदिए बापत। गिरिबन्धुको जम्मै ठेक्का चाहिँ दीपक मल्होत्राले लिएको थियो र दीपक मल्होत्राले त्यहाँ चाहिँ 130 बिघा जग्गा लिएको थियो,
गिरिबन्धुभित्र
भित्रको जग्गा। कुरो बुझ्नुभयो? 130 बिघा जग्गा लिएको थियो। 344 बिघा मध्ये 130 बिघा जग्गा दीपक मल्होत्राले लिएको थियो र त्यो मध्येको त्यसदेखि बाहेक 25 बिघा जग्गा एमाले पार्टीलाई दिने भनेको थियो। मलाई केपी ओलीले भनेको त्यो 25 बिघा आएपछि तिमीले व्यापार गर्नु नि नाति भनेर भनेको त्यतिखेर।
कहिले हो फेरि यो नयाँ कुरा गर्नु?
त्यो पहिल्यैको कुरो, पहिल्यै। अनि गिरिबन्धुको जग्गा महाअधिवेशन हुँदाखेरि नि 16 करोड रुपियाँ पैसा मैले त्यतिखेर सोधेँ, यो यत्रो 2 दिन बढ्यो नि त, लम्बियो नि त महाअधिवेशन, 5000 जना मान्छेले यत्रो पैसा कसले तिर्छ भन्दाखेरि हजुरबुवाले भनेको त्यहाँ दीपक बाबुले तिर्छन् भनेर।
गिरिबन्धुको जग्गा है? ए भनेपछि भित्र त्यो भइरहेको छ
अनि त्यो भइरहेछ। त्यस पछाडि त अनि त्यहाँबाट चाहिँ त्यहाँ विक्रम पाण्डेहरू त्योले नगरेपछि विक्रम पाण्डेहरूलाई हटाएर अनि त्यहाँबाट त्यो एकजना पश्चिमतिरको महिला छिन् नि एउटी, ती महिलालाई ल्याएर तपाईँको त्यहाँ चाहिँ भूमि सुधार मन्त्री बनाएर चाहिँ सट्टापट्टाको काम कानुनै चेन्ज गरेको हो नि त, संसदबाट कानुनै पास गराएको हो नि त गिरिबन्धुको कानुनै
हो त, त्यो त अदालतले बोलिसक्यो हो।
पास गराएर लिगल्ली रूपमा गरी खाऊ है भनेर दीपक मल्होत्रा पार्टनर हो। अब अहिले आएर के भयो भन्दाखेरि झापा जिल्लाका व्यापारीहरू 50जना व्यापारीहरूलाई भाग्ने स्थिति कि झुनिएर मर्ने स्थिति होइन, मर्छन्, अब झुनिएर मर्छन् व्यापारीहरू, झुनिएर मर्छन्।
मर्नु न बाँच्नुको स्थिति पुगे तिनीहरू व्यापारीहरू। गिरिबन्धुले ज्यानै लिने भयो।
अब गिरिबन्धुले ज्यान लिने होइन, यो गिरिबन्धु भनेको सही कुरो थियो, उनीहरूको आफ्नो पर्सनल प्रपर्टी हो त्यो, सरकारले दिएको सम्पत्ति होइन। हेर्नुहोस्, त्यो चाहिँ हदबन्दीबाट जोगिएको त उनीहरूले आफूले किनेर हालेको सम्पत्ति हो, त्यो कसैको दया माया सरकारले दिएको होइन, उनीहरूले कमाएर किनेको जग्गा हो त्यो हो।
त हदबन्दीबाट जोगिएको हो नि त व्यावसायिक
तर केपी ओलीले छोएपछि सिद्धियो, केपी ओलीले छोका जो पनि सिद्धियो, पार्टी पनि सिद्धियो।
जस्तै
केपी ओलीको पार्टी कहाँ छ अहिले? तपाईँको चाहिँ नि अब जस्तै भन्नुहुन्छ भीमरावलको हालत के भयो?
त्यो त पङ्गा लिएर हो नि त भीमरावलले केपी ओलीसँग पङ्गा
होइन हो, सही कुरो गर्दाखेरि पङ्गा जस्तो देखिने। अब तपाईँको चाहिँ नि अहिले सही ठाउँमा गएर केपी ओली ठोकिएका छन् क्या बालेनसँग,
ए बालेन चाहिँ अब भारी पर्छ ओलीलाई,
अनि परिहाल्छ नि। मैले भने त टाइटेनिक पनि गलत ठाउँमा गएर ठोकिँदाखेरि डुबेको थियो क्या।
केपी ओली डुब्छ नि त बालेनसँग जोरी खोजेर।
बालेन दुर्गा प्रसाईसँग आजका मितिमा जोरी खोज्ने जसले सर्वहारा वर्ग र भुइँ मान्छेको मुद्दा बोकेको छ दुर्गा प्रसाईले, ऊ इन्जिनियर बनाऊ भनेर हिँडेको छ एउटा काठमाडौँ सिटीलाई, ऊ बनाऊ भनेको छ हिँडेको छ होइन, ऊ बनाऊ भनेर हिँडेको छ, म गरिब र नागरिक सर्वहारा वर्ग र भुइँ मान्छे बचाउँ भनेर हिँडेको छ।
बालेन शाह।
यिनीहरूले गर्नु पर्थ्यो नि त
तर केपी ओली बालेन शाहसँग पनि रिसाएका छन्, तपाईँसँग पनि रिसाएका छन्।
होइन। मसँग रिसाउन्न, विद्यासुन्दरले यिनको थियो नि, विद्यासुन्दरले के गरे त अहिलेसम्म? विद्यासुन्दरले के गरे ल भन्नुहोस् त? आज बालेनले एटलिस्ट सफा त राखिदिएको छ काठमाडौँ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने बालेनका कति कमी कमजोरी होला नि, बालेनका कारणले कतिले दुःख पाए त्यो आफ्नो ठाउँमा छ, त्यो भोलि हिसाब किताब होला। तर भ्रष्टाचारको कुरामा त बालेनलाई पनि चित्त बुझाएर हिँड्छ नि। यो फाइल त रवि लामिछानेले खोल्नुपर्ने नि। रवि लामिछानेको एजेन्डा चाहिँ के अब? रवि लामिछाने के हो? रवि लामिछानेको एजेन्डा के हो? रासपाको एजेन्डा के हो? तिनवटा मात्रै फाइल भनेर गएको, कुन फाइल खोले आज रवि लामिछाने?
होइन, गिरिबन्धु किन छुन सकिरहेको छैनन्?
कहाँबाट छन्
अदालतले फैसला गरिसक्यो, बालेन शाहले त स्ट्याटस लेखेका छन्, गिरिबन्धु किन?
गिरिबन्धु? एकछिन एकछिन, गिरिबन्धुको यिनीहरूले सेटिङ मिलाएको छ, संसदबाट पास गराएको छ है, मैले बुझेको छु बालेनजीको भन्दा है। पैसो अब घुस खाएको
ए बालेन शाहलाई भन्दा बढी गिरिबन्धुको तपाईँलाई थाहा छ।
मेरो ससुरालीहरूको मलाई थाहा छैन,
अनि ओली बाले त दुर्गा प्रसाईलाई सोध भन्नु पर्ने नि त, बालेनजीलाई सोध भनेछ नि त आज।
अब फेरि भन्लान् नि, म त भनिदिइहाल्छु नि। हजुरबाउलाई एउटा काम गरौँ न, दिपक मल्होत्रा अस्ति मात्रै मसँग यहाँ भेट्न आउँदाखेरि मेरो अब त्यति छ दुर्गाजी, यो अदालतबाट फैसला भयो भने तपाईँ र म पार्टनर गरौँ भनेर आएको थियो।
मल्होत्राले तपाईँलाई अफर गरेको यहीँ आएर?
मल्होत्रा यहाँ आएको, अफर गरेको, यहीँ आएर मेरो घरमा आएर, होइन भने दक्षिणकालीमा त पसौँ त, ल उसको छोरो लिएर पसोस्, म मेरो छोरो लिएर पस्छु,
ए तपाईँलाई पनि अफर आएको,
के कुरा गर्नुहुन्छ? अनि आज त्यो ईश्वर खतिवडा भन्ने जुन श्रीमान हुनुहुन्छ नि, तिनले जम्मै डाङडुङ उल्टाइदिएपछि नि यिनीहरू अहिले छक्क परिरहेछन् बेचेर खान नपाएर। गिरिबन्धु चाहिँ डुब्यो बिचरा, गिरिबन्धुलाई दोष लाउने ठाउँ छैन, उनीहरूको पर्सनल प्रपर्टी हो त्यो। जस्तो तपाईँसँग 50 बिघा जग्गा थियो भने तपाईँले हदबन्दी छुट लिएर राख्नुभयो, आफ्नो प्रपर्टी हो त्यो, सरकारले दिएको दान दायित्व होइन, हडपेको जग्गा होइन,
त्यो हडपेको जग्गा होइन, जस्तो विभिन्न व्यापारीले हडपिरहेछन् नि गिरिबन्धु, त्यो चाहिँ नै होइन।
हडपेको त्यस्तो होइन, त्यो ललिता निवास त्यो बाल मन्दिर जस्तो जग्गा होइन, उनीहरूको पर्सनल प्रपर्टी हो,
होइन, बाल मन्दिर, बाँसबारी छाला जुत्ता।
जुत्ता जस्तो होइन, पर्सनल प्रपर्टी हो उनीहरूको। त्यसमा उनीहरू गिरिबन्धुहरूलाई अप्ठ्यारो पर्यो, जस्तो मलाई पनि त अप्ठ्यारो पारे नि यिनीहरूले। तर 1 अर्ब रुपियाँ पैसामा 16 करोड रुपियाँ पैसा त्यहाँ दिपक मल्होत्राले बुझाएको होइन भनेर दिपक मल्होत्राले भन्न सक्छन्?
अनि तपाईँसँग प्रमाण छ त भनेको यस्तो कुरो?
तेरिका दिपक मल्होत्रा यार कागजै बाहिर आयो त, दिपक मल्होत्राको चाहिँ नि यसरी 130 बिघा चाहिँ नि जग्गा चाहिँ नि पार्टनर भनेर तपाईँले सोध्नु न अधिकांश व्यापारीलाई, मेरो भतिजोको 12 करोड रुपियाँ पैसा, मनोज परसाईको 12 करोड रुपियाँ पैसा त्यो गिरिबन्धुमा हालेको, उसले गिरिबन्धुको छोडेको अहिलेसम्म दिपक मल्होत्राले तिरेको छैन। यहाँ मेरो भतिजो मनोज परसाई झुन्डिएर मर्ने बेलामा पुगिरहेछ, यहाँ फसिरहेछ 12 करोड।
ए तपाईँको भतिजोको पनि पैसा फस्यो 12 करोड।
म मनोज यहाँ दिपक मल्होत्राकामा त्यो पैसा उठाउन जाने भनेर भन्दैछु, यहाँ साथीभाइसँग सल्लाह गर्दैछु,
ए तपाईँ मल्होत्रासँग पैसा माग्न भतिजोको जाने,
जानु परेन। दिपक मल्होत्रालाई बुझाएको छ 12 करोड रुपियाँ पैसा,
भतिजसँग प्रमाणहरू सबै छ
प्रमाण कागजै छ नि, कस्तो खालको कुरा गर्नु?
12 करोड।
अरे मसँग बालेनले सोध्नु पर्छ क्या, बालेनजीले म प्रमाणै दिन्थेँ क्या।
बालेनजीलाई अहिले पनि त प्रमाण दिए भयो नि त तपाईँले।
केपी ओली भनेको यो देशको एमाले भनेको सहकारीमा 70% एमाले
रविजी मात्रै होइन सहकारी ठग्ने, यस्तै भाष्य छ नि त यहाँ त।
होइन, यो त जीबी राई रवि लामिछानेसँग होइन, जीबी राई रवि लामिछानेसँग जोडिएर मात्रै यो भएको हो, हाइलाइट बढी भयो।
हाइलाइट भयो अलिकति,
नभए रवि लामिछानेको भन्दा ठुलो काण्ड रवि लामिछानेले गल्ती गरेको थियो भने मैले ऋण लिएको थियो। ल मेरो एउटा श्रीमतीले भएन दशा गरेर लगाएको 4वटी ल्याएँ, सकियो कुरो भन्नुपर्ने ठाउँमा होइन, त्यो पनि जान्दिनँ, त्यो पनि जान्दिनँ। पासपोर्ट म अमेरिका गएँ, सबै गएका हुन्, दुईवटा पासपोर्ट मैले बनाएको लाखौँ नेपाली थिए, नागरिक 45 लाख मान्छेको नागरिकता थियो।
लाखौँ नेपाली गइरहेछन्।
मेरोमा तपाईँहरू किन विवाद उठाउनुहुन्छ भन्दा सकेको थियो, म पनि जान्दिनँ, म पनि जान्दिनँ, म पनि जान्दिनँ भनेपछि मात्रै कुरो आएको। वास्तवमा रवि लामिछाने नजान्ने नै मान्छे हो, यो कुरा किन भन्नु भने अर्काले स्क्रिप्ट बनाइदिएर पाउन्ड प्राउन्टरमा 3-4 पल्ट एक्सर्साइज गरेर पढेर अनि अर्कालाई थर्काको भरमा त्यति सजिलो रहन्छ नि। अनि केपी ओली जस्ता मान्छे, प्रचण्डहरू जस्ता मान्छेको फेला रवि लामिछाने परेको सक्यो नि। रवि लामिछाने पार्टीको, रवि लामिछानेको के हो त ल भन्नुहोस् त, एउटा हुन्छ नि एजेन्डा हुन्छ नि, जस्तो हाम्रो लघुवित्त, सहकारी, ब्याङ्क पीडित, सर्वहारा वर्ग, भुइँ मान्छे, सुकुम्बासी, देश जोगाउँ, विदेश जान मान्छेलाई नदिउँ, यही देशमा रोकौँ भनेर भन्ने हाम्रो एजेन्डा छ। रवि लामिछानेको एजेन्डा के ल तपाईँले सोध्नुहोस् त। आज दुर्गाजीले एउटा घतलाग्दो कुरा गर्नुभयो, रविजी तपाईँको एजेन्डा चाहिँ के? तपाईँले फाइल खोल्छु भनेर आउनुभएको, फाइल पनि खोल्न सक्नु भएन, तपाईँलाई नै खोलखाल पार्दै
अनि गठबन्धनमा अलिक गाह्रो गाह्रो होला नि।
हो। मेरो एउटा हतियार दिन सकेनन् भनेपछि गृह मन्त्रालय कसले चलाएको रहेछ? रविजीले गृहमन्त्री भएदेखि मेरो हतियार दिनुपर्ने होइन, म सक्दिनँ भनेको होइन, म सक्दिनँ भनेको, मेरो मान्छेलाई खबर पठाएको। के गर्नु यहाँ केपीजीलाई सोध्नुपर्छ। अनि केपीजीलाई सोध्ने ठाउँमा, प्रचण्डलाई सोध्ने ठाउँमा चाहिँ किन गएको? अनि ती चितवनका जनतालाई म भन्छु तपाईँहरूको भोट त नि, ए चितवनका बासी हो तपाईँहरूको भोट।
ए भोट चाहिँ त्यस्तो भयो,
भोट त उही प्रचण्डले त पाए त, प्रचण्डलाई गाली गाली गरे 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 लास्टमा प्रचण्डलाई नै फाइदा भयो। केपी ओलीलाई गाली गरे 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 केपी र प्रचण्डलाई बाइपास गरेर रविलाई दिएको हो नि त। आखिर अहिले भोट त उनीहरूलाई नै काम लाग्यो,
घन्टीलाई हालेको भोट चाहिँ प्रचण्डजीले प्रयोग गरिरहेछन्।
प्रचण्ड र केपी ओलीले।
अनि यस्तो छ नि त, गठबन्धन छ, फेरि
किन जानु त? हो रवि लामिछाने किन जानु? गर्न सकिँदैन थियो भने
सरकारमा नगएकै भए बरु हुन्थ्यो।
हो त, किन जानु? सकियो होइन। अब कसको फाइल खोल्ने? खोल्ने फाइल कसको खोल्ने? दुर्गा प्रसाईको खोल्ने? मेरो फाइल खोल्ने भनेर ल्याएर दिएका छन् अरे। मैले कहाँ कहाँबाट खर्च गर्दैछु यो उसमा भनेर मेरो पैसा खर्च गर्दैछु। केपी ओलीलाई भनिदिनु मेरो पैसा। हिजो जसरी उनको कार्यक्रममा मैले खर्च गरेको थिएँ नि एमालेमा, त्यसरी नै मेरो कार्यक्रममा गर्दैछु खर्च।
ए हिजो ओलीजीको कार्यक्रममा तपाईँले नै खर्च गर्नुहुन्थ्यो? तपाईँले?
मैले नै गर्थेँ हिजो म एमालेमा हुँदाखेरि,
ए नाति यसो खर्च गर गर भनेपछि खुरुखुरु तपाईँ गरिरहनु
होइन म आफै गर्थेँ, उसले मलाई भन्दैन थिए र पनि म गर्थेँ। हिजो मेरो हेलिकप्टरमा मैले तिरेको हेलिकप्टरमा हिँड्थेँ, मेरो गाडीमा हिँड्थेँ झापा जाँदाखेरि।
हजुरलाई।
हो त्यसरी नै गरे। मलाई नखोज्दा हुन्छ केपी ओलीले,
ए त्यो चाहिँ निश्चितै हो।
नखोज्दा हुन्छ।
अब यो बालेन शाह र केपी ओलीको जुन टकराव छ नि, के होला त, रिजल्ट के आउला?
बाल यस्तो सोसियल मिडियाले के भनौँ, आज त सोसियल मिडियाको वार हो नि। हो केपी ओलीले देश बनाएको थियो, प्रचण्डले देश बनाएको थियो। 28 सालमा मान्छे मारे, उद्योगपति नेपाली मारेर आज मारवाडीसँग पार्टनर गरे यिनीहरूले। यसैमा त हो नि मेरो लडाइँ। यिनीहरूले के गरे तपाईँलाई थाहा छ? यो देशमा बसेर भारत विरोधी अभियान गरे। केपी ओलीहरूले, प्रचण्डहरूले, शेरबहादुरहरूले छिमेकमा बसेर, हेर्नुहोस् 8 भाइभन्दा 7 भाइ ठुलो हुन्छ, छिमेकी मुलुकमा बसेर यहाँबाट नक्कली भारू नोटको कारोबार गराए यिनीहरूले, केपी ओलीहरूले, तुलसीराम अग्रवालहरूले गरे। 32 अर्ब रुपियाँ पैसा भारू पैसा पक्रेर लग्यो भारतले, नक्कली नोट। 61 करोड रुपियाँ पैसा त तपाईँको चाहिँ नि, तपाईँको थाहा छ म्यारिएटबाट एकजना मान्छे पक्राउ पऱ्यो। तपाईँको छ एनआइसी एसिया ब्याङ्कको ट्याग लागेको पैसा पक्राउ भयो, नेपाली नक्कली नोट। त्यसको विषयमा एक दिन कारबाही भयो, कसैलाई कारबाही भयो?
कोही बोल्नै सक्दैन यसमा,
कोही बोल्दैन। दुर्गा प्रसाई बोल्यो नि, बोल्यो होइन। कति ठुलो चेन्जिङ आयो अहिले त। विशाल ग्रुपलाई कसैले छुन सकेको थियो? विशाल ग्रुपले राई स्कुल कसलाई दिएको थियो? कत्रो मान्छेलाई दिएको थियो, त्यहाँबाट चल्थ्यो होइन सबै। इन्डियन एम्बेसी त्यहाँबाट क्याप्चर थियो होइन। आज त्यहीँ विशाल ग्रुपसहितका 22 जनालाई त्यहाँ पक्राउ पुर्जी जारी भयो होइन।
तर अहिले पनि पक्राउ गर्न सकेको छैन।
होइन पक्राउ त गर्छ नि त एक दिन लाग्यो नि। कान्तिपुरलाई कसैले छुन सकेको थियो?
तर रविजी गृहमन्त्री हुँदाखेरि सिरोयाजी पक्राउ परेन।
होइन। त्यो त रविजीले यो चाहिँ गलत भ्रममा नपर्नुहोस् न, मलाई थाहा छ नि, म पनि बुझ्छु नि।
ए भित्री कथा सबै थाहा छ तपाईँलाई।
अरे रविलाई राम्रो थाहा छ त, तपाईँको गृहमन्त्रीलाई राम्रो थाहा छ दुर्गा प्रसाई के चिज हो भन्ने कुरो। प्रधानमन्त्रीलाई पनि थाहा छ, प्रधानमन्त्री बोल्दैनन् नि। यो यत्रो फन्डा भइरहेछ, किन प्रधानमन्त्री बोल्दैन?
प्रधानमन्त्रीजी तपाईँको बारेमा मौन बस्छन् रे, के हो?
अनि मलाई चलाउने ठाउँै छैन। अनि
सुन्छन् मात्रै अरे कि, यस पनि भन्दैनन् रे, नो पनि भन्दैनन् रे भन्छन्
हिजो सँगै बसेर प्याक खान्थ्यौँ, बाउ छोराको जस्तो कुरो हुन्थ्यो।
प्रचण्डजीसँग।
एक किसिमको छ नि त हाम्रो त माया ममता छ। यो मान्छे त सही हो, यसले भनेको कुरा त ठिकै हो।
यसो तुलना गर्दाखेरि यतिमा प्रचण्डजी चाहिँ तपाईँलाई अलिकति सफ्ट कर्नरै लाग्दो रहेछ होइन
होइन, मैले बोलेको कुरा ठिक छ भन्ने कुरा छ कि अध्यक्षज्यूलाई, प्रधानमन्त्रीलाई दुर्गा प्रसाईले बोलेको कुरा ठिक हो, केपीले र महेश बस्नेतले धेर गरेको दुर्गा प्रसाईमाथि ज्यादती भन्ने छ क्या उहाँलाई।
मनमा? ए त्यो चाहिँ प्रचण्डजीले प्रष्ट बुझेका छन्।
बालेनमाथि पनि ज्यादती गरेको हो नि त केपी ओलीले, किन त्यो भौतिक पूर्वाधार मन्त्री लाउनु त? उसको बालेनको नगरपालिका हो नि त, उसले आफ्नो तरिकाले काम गर्न दिनु नि।
फेरि त्यही वडाकै वडा अध्यक्षले डिमान्ड गराएर छ, पेटी बढाइदिनुहोस् मेयर साहब भनेर।
अनि किन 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 टाउको दुखाउनु त?
त्यो किन अनावश्यक त्यो झमेला जस्तो चाहिँ किन भएको यो?
अनि हेर्नु न, जहिले त्यही रघुवीर महासेठले पाउनुपर्ने। रघुवीर महासेठ भनेको को थाहा छ? अर्को तस्करको ज्वाइँ हो, उपेन्द्र महतोको ज्वाइँ।
केपीजीको त धेरै नजिकको मान्छे नै, 4 चोटि मन्त्री भइसके रघुवीर महासेठ।
अनि उनीहरूको राखन धरन गर्ने, उनीहरूको राखन धरन गर्ने नै उपेन्द्र महतो हो नि। मैले भने त देश त सके त, देश सके त। 16 जना मारवाडी ग्रुप, 10 जना नेपाली ग्रुपमा उपेन्द्र महतोदेखि अरू पर्छन्। म त काठमाडौँमा सार्वजनिक गर्दैछु नि यिनीहरूको फोटो।
तपाईँको यो फोटो सार्वजनिक गर्ने अभियान अलिक स्लो भइरह हो।
होइन, अहिले त गर्मी भयो भने त गर्मीले अब 42 डिग्री छ, कहाँ सार्वजनिक गर्ने जानु? मोबाइल चल्दैन, उहाँ फोटोले क्यामेराले काम गर्दो रहेछ तातेर।
ए तातेर एकैछिनमा ह्याङ भइहाल्छ।
उहाँ केपी ओली जस्तो त तात्न थाले, बालेन जस्तो तात्न थाले, होइन?
अब तपाईँको अबको अभियान चाहिँ के हुन्छ त? अब बालेनजीलाई अब यो पङ्गा त अलिकति जान्छ जस्तो छ। हेर्नुहोस्, ओलीजीले आज जुन व्यङ्ग्य गरे नि संसदमा बालेनलाई सोध्नु भनेर, अब यो पङ्गा त ओलीजी र बालेनजीको त जाला जस्तो छ त, तपाईँ के गर्नुहुन्छ नि अब?
होइन, म त यस्तो छ, म हेर्नुहोस्, म दुइटै सरकारी निकायको मान्छे होइन। केपी ओली सरकारको मान्छे हो, संसद हो। बालेन मेयर हो, एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने ठाउँमा बालेन छन्। म त केही पनि होइन, म एउटा अभियन्ता हो, नागरिक बचाउँ भनेर हिँडेको। तर यो कुरामा भ्रष्टाचारी विरुद्धको अभियानमा दुर्गा प्रसाईले बालेनजीको स्टाटसलाई सपोर्ट गर्छ।
एकदम 100% हो
त्यो त 5000% के को 100 हो, 5000%
बालेनलाई सपोर्ट तपाईँको बालेनजीलाई 5000%।
बालेनलाई सपोर्ट छ पर्सेन्ट।
तपाईँले यत्रो चाहिँ जुन किसिमको ओपनली बोल्नुहुन्छ नि एउटा निर्भीक तरिकाले नडराइकन, तपाईँलाई पनि धेरै खालको च्यालेन्जहरू त छन् नि होइन? धेरैको आँखाको तारो हुनुभएको छ है तपाईँ।
होइन, म त भिडिदिन्छु नि त नि। मलाई केही च्यालेन्ज छैन। च्यालेन्जलाई के को च्यालेन्ज, मुद्दालाई के को मुद्दा, आफै च्यालेन्ज।
ए तपाईँ आफै च्यालेन्ज हो?
डरलाई के को डर,
दुर्गा प्रसाई आफै अरूको लागि डर भएर बस्छ।
डर हो। अहिले केपी ओली रातभरि सुत्दैनन् अरे, डर हो नि त त्यो।
किन?
कतिखेर के हुन्छ दुर्गा प्रसाईको मेरो अहिले युट्युबहरू हेर्ने, मैले के बोल्छ भनेर हेर्नलाई 5 जना राखेको छ अरे अहिले एक्स्ट्रा मान्छे ओलीजीले।
ओलीजीले? ए घरभरि मान्छे छन् इन्टरभ्यू युट्युबमा हेर्नलाई।
घरभरि मान्छे राखेको छ अरे, ऊ के के बोल्लो ल्याऊ भनेर भन्छन् अरे, टकटक काटेर। हजुर भयो, त्यस्तो छ हजुर भयो।
भनेपछि यी माफिया तस्करलाई दुर्गा प्रसाई भन्ने नाम एकचोटि सुन्दाखेरि झस्किन्छन्, नामै काफी छ।
यिनीहरूको त काल भनेको दुर्गा प्रसाई हो, यिनीहरूले पचाउन पाउँदैनन्। तपाईँलाई म भन्छु नि, आज दीपक मल्होत्राले यत्रो भ्रष्टाचार गरेको छ, तुलसीराम अग्रवालले गरेको छ, पवन गोल्यानले गरेको छ, नागरिकता डबल, पासपोर्ट डबल, पैसा जति बाहिर लग्यो, तर यो देशमा अब बस्न पाउँदैन यिनीहरू।
पवन कल्याण
तपाईँलाई थाहा छ कति सुद्धा भ्रष्ट भएको छ थाहा छ? यहाँ फर्स्ट क्लास अफिसरहरू, यहाँ पुलिसका कर्मचारीहरू, होइन, सबै उच्च तहका नेतादेखि लिएर सबै जति पनि घुस खाने मान्छे यहाँ फ्ल्याट र सानो बाहिरबाट रङ लगाएको हुँदैन घरमा, भित्र चाहिँ आलिसान हुन्छ र सबैले छोराछोरी बाहिर पठाएर 30,000 घर किनेको रेकर्ड छ मसँग आज बाहिर।
30,000।
हजार घर, Australia, America, Europe, Dubai गएर 30,000 घर किनेको रेकर्ड छ मसँग।
ओ my God. तपाईँको भारतसँग पनि सम्बन्ध राम्रो छ होइन?
मेरो भारतसँग किन नराम्रो हुने?
होइन, मोदीजी अब प्रधानमन्त्री हुनुभयो भने तपाईँ पनि जाँदै हुनुहुन्छ भन्ने चर्चा आइरहेको छ।
अनि त्यो त अब बोलायो भने जान्छु नि,
त्यो सम्भावना निकै छ अरे त। दुर्गा प्रसाईलाई बोलाउँदैछन् यसपटक मोदीले भन्ने व्यापक छ बाहिर।
होइन, त्यो बोलायो भने त राम्रो कुरो, जान सकिन्छ।
बोलायो भने तपाईँ जानुहुन्छ?
जाने, चटक कुर्ता सुरुवाल लाउने जाने। मलाई त हाम्रो प्रधानमन्त्री जस्तो लाग्छ हो त।
बोलाइदिने मोदीले। मोदीजी किन, कसरी कसरी हुन्छ?
हेर्नुहोस्, एउटा रेलको पटरीमा चिया बेच्ने मान्छेले आज भारतलाई कहाँ पुर्यायो 10 वर्षमा? हाम्रा नेताले के बनाइदिए देश? दसैँ पछाडिदेखि चामल किन्ने पैसा हुँदैन नेपालीसँग। हेर्दै जानु न यो सालको दसैँ, यो सालको दसैँ कसरी मनाउँछन् नेपालीले। असार मसान्त पछाडि हेर्नुहोस् न कस्ता कस्ता मान्छे रोडमा आउँदैछन्।
तपाईँ त यो भदौबाट चेन्ज हुन्छ भन्नुभएको थियो मसँग।
होइन, चेन्ज त हुन्छ, चेन्ज त यो व्यवस्था परिवर्तन हुन्छ। यो व्यवस्था त प्रचण्डलाई नै के ल्याए ल्याए भएको छ।
ए प्रचण्डजीलाई घाँडै भइसक्यो अहिले।
अनि उहाँले सोचेको के भयो त? 17,000 मान्छे मारेर ल प्रचण्डलाई सोध्नुहोस् के पायो त गणतन्त्र ल्याएर त के पायो त? 2 करोड 90 लाख जनसङ्ख्या भएको ठाउँमा 1 करोड 60 लाख युवा जति सबै बाहिर भइसके। देश छोड्नेको ताती हेर्नुहोस् त आज। अझ अर्थमन्त्रीले बजेटमा ल्याएको अरे हेर्नु न, विदेश जानेलाई चाहिँ ऋण फ्री ऋण दिने अरे। त्यस्तो पनि त्यस्तो अर्थमन्त्री हुन्छ?
जस्तो नि प्रसाईज्यू, जस्तो केपी शर्मा ओली तपाईँका हजुरबुवाले यो बडा व्यङ्ग्य र टुका गर्छन्, अहिले बालेन शाहसँग पङ्गा छ। शिक्षा मन्त्री सुमना श्रेष्ठलाई पनि यो विदेशीसँग बिहा गरेर यसो घुम्दै घुम्दै आएकी थिइन्, कता के के बहिन, कहिलेकाहीँ आकाशबाट माछा पनि पर्छ, सधैँ पर्दैन भनेर चाहिँ शिक्षा मन्त्रीलाई बडा लक्षित गरेर व्यङ्ग्य गरेर भनेर अहिले न्युजहरूमा व्यापक आइरहेछ। त्यो न्युज कतिको हेर्नु भएको छ?
होइन, मैले हेरिसकेको छु, त्यो कामै छैन, तुकै छैन। ऊ यो केपी ओली राजनीतिज्ञ होइन नि। केपी ओली र महेश बस्नेत एउटै ड्याङ्का मुला हुन्। केपी ओली, महेश बस्नेत, गोविन्द थापा एउटै टाइपका मान्छे हुन्। गोविन्द थापा भन्ने चाहिँ एउटा झापामा 1400 बिघा जग्गा 70,000 रुपियाँ बिघा लिएर 22 लाख रुपियाँ बिघा गरेर ठगेर खाएर यहाँ काठमाडौँमा घर बनाएर बसेको छ, युवा सङ्घको उपाध्यक्ष।
जस्तो दुर्गा प्रसाईले आज यत्रो किसिमको चाहिँ अब च्यालेन्ज त हुन्छ, हेर्नुहोस् तपाईँको निजी लाइफ पनि डिस्टर्बेन्स हुन्छ, हेर्नुहोस् यो सबै तपाईँले किन लिइरहनु भएको छ भन्नुहोस् त?
तपाईँलाई म भन्छु, त्यो म भन्दै थिएँ, त्यो चाइनिजहरूको जुन औद्योगिक पार्क भनेर हेर्नुहोस्, राज्यको पैसा त्यो 22 2 अरब कि कतिमा 22 तलाको धरारा अस्ति तपाईँले हेरिहाल्नुभयो झापाको बुर्ज खलिफा, नीतिगत भ्रष्टाचार होइन त्यो।
मैले त्यहाँ खिचेरै आएँ नि।
अनि आज मेरा चेलीबेटी चाहिँ गएर विदेशमा बेचिनु पर्ने, देह व्यापार गर्नुपर्ने,
त्यही त, तपाईँलाई नपुग्दो केही छैन, तर यो पीडाले धेरै कन्सुतलोले हान्ने रहेछ है तपाईँलाई।
हान्छ नि मलाई
नै त तपाईँलाई पुगिसकेको छ नि त, आफ्नो जिन्दगी बिताउनु त के छ र, अब कति बाँचिन्छ र होइन?
कति मान्छेहरू, म त क्यान्सर छ मान्छे हो, म रातभरि नराम्रो लाग्छ क्या मलाई। यो केपी ओलीहरूले गरेको के हो? गुन्डा लगाएर गरेको के हो? गुन्डा लगाएर देश चलाउने, गुन्डा लगाएर देश चलाउने, त्यही भएर गुन्डाको गुन्डा हो दुर्गा प्रसाई,
गुन्डाको पनि महागुन्डा।
डनहरूको डन हो। राजनीति गर्न सिकाउँदैछ दुर्गा प्रसाईले, त्यही भएर दुर्गा प्रसाई यो देशको बादशाह भएर बस्न चाहन्छ क्या। यिनीहरूले बुझेको रहन्छ।
अहिले दुर्गा प्रसाई कसकोलाई घाँडो छ भन्नुहोस् त? अघि मैले अलिकति कुरा त जोडेँ।
तस्करहरू, टोटल तस्कर, जसले अन्याय र अत्याचारमा पैसा उठाएको छ नि तिनीहरूको त राजनीतिक दलहरू भ्रष्टाचारीहरू। त्यही राजनीतिक दलभित्र पनि कति मान्छे छन् नि राम्रा, तिनले मलाई सपोर्ट गर्छन्, फोन गरेर ठिक बोल्नुभयो भन्छन्, एमाले भित्रैबाट पनि भन्छन्,
ए त्यो पनि भन्छन् है? ए दुर्गाजी तपाईँले सही बोल्नुभयो भन्छन् एमालेकै साथीहरू पनि,
एमालेकै साथीहरूले भन्छन्, भीमरावल दाईले भन्नुहुन्छ, अरू अरूले भन्छन्, एमालेका साथीहरूले, राम्रै राम्रै मान्छेहरूले भन्छन्, काङ्ग्रेसकै पनि धेरै मान्छेहरूले भन्छन् मलाई,
काङ्ग्रेसले पनि फोन गर्छन् साथीहरू।
भन्छन्, गर्छन्।
अब अलिकति डाक्टर निकोलसको प्रसङ्ग जोडेँ, तपाईँलाई डाक्टर निकोलस आज भेट्न किन आउनुभएको?
डाक्टर निकोलस त अब दुर्गा दाई कहाँ हुनुहुन्छ, म धेरै दिनमा झापाबाट आएको, भेट्न आउनु भएको थियो।
तर तपाईँसँग एकपटक जुन उहाँलाई चाहिँ हिरासतमा के के लागु औषधको विषयमा कता के फसाउन लागेको भने तपाईँले जोगाउनु भएको थियो
होइन त्यतिखेर त त्यो चाहिँ तपाईँको हेर्नुहोस्, यो देशको पुलिसहरू हेर्नुहोस् कस्तो छ। एउटा महिला त्यो शोभा पाठक न्याय पाऊँ भनेर हिँडेको छ, अहिलेसम्म पुलिसले केही गर्दैन। थानाभित्र गएर लातै लातले ढोका फुटाउँदा पनि सुनवाई हुँदैन। ए रविजी, तपाईँको गृह मन्त्रालय के हो, तपाईँको पुलिस के हो, है तपाईँलाई अप्ठ्यारो लाग्दैन? त्यही भएर तपाईँ त सकिनुभयो भयो। रवि लामिछाने सकियो नि, मा कसम सकियो,
रविजी है,
रविको पार्टी नै सकियो नि। के को लागि रविलाई भोट हाल्छन् अब मान्छेले? गाउँ गाउँमा थुक्छन् पो त। मलाई सोध्नु न,
घन्टीले घन्टी बजाउँदैन 84मा?
84मा हेत्तेरिका त सकियो क्या। रविजीको सबैभन्दा ठुलो गल्ती यस्तो केही कारवाही गर्न सके त्यो शोभा पाठकलाई के हो त्यो के हो भनेर त्यो डिएसपीलाई गर्नु पर्ने। डिएसपीको ढोकामा गएर लात्ताले हानेको हो गुन्डाहरूले, युवा सङ्घका गुन्डाहरूले लात्ताले हानेको।
कसले? ए लात्तै लात्तै डिएसपीको ढोकैमा हाने प्रहरी मुख दर्शक
कति भने नि दुर्गे वर्ष यहाँ आउँछ भने ल मलाई आएर छोस् त, ओछ्यानबाट टिपेर ल्याइनेछु भने मैले राति सुतेको ठाउँबाट। कस्तो खालको कुरा गरेको, ओछ्यानबाट टिपेर ल्याउँछु।
युवा सङ्घका केटाहरू।
के कुरा गरेको, गुन्डागर्दी देखाएर ताट देखाएर हुन्छ
तपाईँ पनि त जिम गर्नुहुन्छ, आफै पनि काफी हुन्छ नि तपाईँ।
कुरा गर्नुहुन्छ। एउटा अबला महिलाले न्याय पाएको छैन। रविजी यो कुरा सुन्नुहोस् तपाईँ।
प्रहरी किन मुख दर्शक यो विषयमा?
अनि प्रहरी त अब प्रहरी त एमालेको प्रहरी काठमाडौँमा, काङ्ग्रेसको प्रहरी, माओवादीको प्रहरी,
ए जनताका प्रहरी छैनन् यहाँ।
जनताको प्रहरी, राष्ट्रको प्रहरी छैन। त्यसले गर्दाखेरि यो देश बचाउने भनेको अब नेपाली सेना हो। नेपाली सेना अघि बढ्नै पर्छ। सुप्रिम कोर्ट रहेको छ एउटा, सुप्रिम कोर्ट अघि बढ्नै पर्छ, अदालतले केही न केही गर्नै पर्छ र यो देश अब जनमत सङ्ग्रहमा जानै पर्छ। यो व्यवस्था ठिक छ कि छैन जानै पर्छ, यो व्यवस्था ठिक छ छैन भनेर जानुपर्छ।
ए कि अब वार कि पारमा जनमत सङ्ग्रह हुनु पर्यो, अब यो अनिवार्य शर्त।
अनिवार्य अदालतले बोल्नै पर्छ यो कुरामा।
जस्तो तपाईँलाई भेटेर निकोलसले के भन्यो, अलिकति त्यो प्रसङ्ग अलिकति छुट्यो।
होइन, मसँग निकोलस भाइको त केही कुरा भएन। मैले निकोलस भाइलाई तिमीले ठुलो गल्ती गरे, एउटा हाइट थियो तिम्रो, तिमीलाई मैले उहाँबाट आएँ, आउने बित्तिकै तिमीलाई चाहिँ नि एउटा इस्युमा थुनेको, सन्दीप लामिछानेको केसमा थुनेको, तिमीलाई लागु औषधको पक्राउ पुर्जी दिएको रहेछ, तिमीलाई फसाउन आँटेको रहेछ, मैले आएर बवाल गरेर तिमीलाई छुटाएँ। भोलिपल्ट फेरि रवि लामिछानेसँग त्यत्रो मुख छाड्यौ, भोलिपल्ट गएर चाहिँ राम्ररी रवि लामिछानेसँगै माफ माग्न गएछौ, तिम्रो यत्रो हाइट चाहिँ यो भयो, तिमी किन यस्तो किन भएको भनेर ती अरूले पनि भने नि त।
ए निकोलसलाई भनिदिनु भयो तपाईँले? ए अरूले पनि भने।
भनेपछि मैले गल्ती गरेँ दाइ, अब त्यस्तै भयो भनेर भन्छ। उहाँ पनि गएर रवि लामिछानेलाई पनि गल्ती भयो भन्छन्, मलाई आएर पनि गल्ती भयो भन्छन् होइन।
फेरि के हो त निकोलसको खास चाहिँ हो?
यो निकोलस भनेको बिचरा के हो के हो यही बुझ्न सकिएन होइन।
पढे लेखेका हुन्, फेरि डक्टर जस्तो मान्छे,
अब डक्टर हो नि, अब यस्तै हुन्छ डक्टर भनेको, डक्टर बाबुराम पनि डक्टर हो नि त,
डक्टरको के हो बुझ्न कठिन छ,
जति बुझ्यो झन् कठिन छ होइन।
जति बुझ्यो झन् कठिन छ।
अरूलाई बिचरा त्यो केही नभनौँ होइन। खैर जेसुकै निकोलसको विषयमा छोडिदिउँ, बच्चा बच्ची मान्छेको। तर म तपाईँलाई एउटा कुरा के भन्छु भने दसैँ पछाडिको स्थिति के हुने त देशको? यिनीहरूले जुन 18 खरबको बजेट ल्याएको छ,
18 खरब 60 अरब,
60 अरबको बजेट, मैले पोहोर प्रक्षेपण गरेको थिएँ पोहोरको बजेटमा 8 खर्बभन्दा उठ्दैन भनेर, 8 खर्बभन्दा उठेन, सबै ऋणमा चलाए हो।
हो हो हो,
योपल्ट 4 खरबभन्दा बजेट उठ्दैन, आधा कम छ भनेपछि 12 खरब रुपियाँ भनेपछि ऋण गरेर खाँदैछन्।
आधा कम
अब आउने साल लेखेर राख्नुहोस्, अहिले 24 खरब छैन, 32 खर्ब रुपियाँ ऋण पुग्दैछ आउँदो वर्ष।
आउँदो वर्ष। ए नेपाल ऋणमा डुबेको डुबै छ
ऋणमा डुब्छ र ब्याज तिर्दा तिर्दै कुन देशले लिजमा लान्छ?
हाम्रो देश।
हाम्रो देश र हाम्रो युवाहरू बाहिर पठाउने काम हुँदैछ। र सम्पूर्ण युवाहरूलाई म के भन्दैछु भने आउनुहोस् एकपल्ट, एक महिनालाई बिदा लिएर आइदिनुहोस्, यो देश बचाऊ, यो नागरिकहरू बचाऊ, मलाई साथ दिनुहोस्, म यो देश बचाउन चाहन्छु। ल त्यो भन्दै बिदा लिएँ। नमस्ते, हस्, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।